प्रिय भाइबहिनी हो, आजको वचन हामीलाई एउटा गहिरो सत्यलाई सम्झाउँछ। हामी जीवनमा केलाई सबैभन्दा मुल्यवान ठान्छौँ? प्रेरित पावल भन्छन्, जति कुरा मेरो निम्ति लाभदायक थिए ती सबैलाई मैले ख्रिस्टको खातिर हानि ठाने। सोच्नुहोस् त, पावलसँग ज्ञान थियो, पद थियो, प्रतिष्ठा थियो, तर उनले सबै कुरा छोडे, किनकि उनले एउटा कुरा भेट्टाए, येशू ख्रिस्ट। आज हामी पनि धेरै कुरामा भरोसा राख्छौँ, धन, पद, मान, शक्ति, तर वचन भन्छ यी सबै अस्थायी हुन्। साँचो मूल्य के हो? साँचो जित के हो? उत्तर स्पष्ट छ, ख्रिस्टलाई चिन्ने। पावल अझै भन्छन्, म ख्रिस्टलाई जान्न सकूँ, उहाँको पुनरुत्थानको शक्ति अनुभव गर्न सकूँ। यसको अर्थ के हो? ख्रिस्टसँग सम्बन्ध हुनु, उहाँको शक्ति, उहाँको प्रेम, उहाँको जीवन अनुभव गर्नु हो। प्रिय मित्र, यदि तपाईँले सबै कुरा पाउनुभयो तर ख्रिस्ट गुमाउनुभयो भने तपाईँले वास्तवमा केही पनि पाउनुभएको छैन। तर यदि तपाईँले ख्रिस्ट पाउनुभयो भने तपाईँले सबै कुरा पाउनुभएको छ। आदिका आज निर्णय गर्नुहोस्, शरीरमा होइन, संसारमा होइन, हाम्रो भरोसा केवल येशू ख्रिस्टमा राखौँ। ख्रिस्ट नै मेरो सबै कुरा हुनुहुन्छ। आमेन।